हाई एभ्रिवान, हजुरहरूलाई स्वागत छ आज पनि नयाँ भिडियोमा है। सो आज फेरि आइसकेको छु हजुरहरू सामु नयाँ भिडियो लिएर। सो धेरैजनाको क्वेसनहरू थियो होइन, भिडियोमा भ्युज आउँदैन, भिडियो मेरो ग्रो हुँदैन, मेरो वाच टाइम बढ्दैन, मेरो केही नै हुँदैन भनेर भन्नुभएको थियो होइन। सो आज चाहिँ म के कुरा गर्न जाँदैछु भने जुन हजुरहरूले युट्युबमा गरिराख्नु भएको छ नि गल्ती हो, यस्ता गल्तीहरूले गर्दाखेरि चाहिँ युट्युबमा भ्युज पनि आउँदैन होइन, युट्युब ग्रो पनि हुँदैन। जुन गल्तीहरू के के हो, हामीले के के गर्न हुन्छ युट्युबमा र के के गर्न हुँदैन, के के गर्न मिल्छ, के के गर्नु मिल्दैन, त्यो बारेमा चाहिँ हजुरहरूलाई अब मैले जति जानेको छु, मैले जति सिकेको छु होइन, मैले जति जुन मैले अनुभव बटुलेको छु नि, त्यो अनुभवहरू चाहिँ आज हजुरहरूसँग सेयर गर्न जाँदैछु है। भिडियो अन्तिमसम्म हेरिदिनु होला र एउटा हुन्छ नि जेन्युन युट्युबर बन्नुको लागि चाहिँ के गर्ने के नगर्ने भन्ने बारेमा हजुरहरूले यो भिडियो पुरा हेरिसक्नुभयो भने चाहिँ थाहा पाउनुहुनेछ कि हामीले के गर्न मिल्छ र के गर्नु मिल्दैन। त्यो बारेमा हजुरहरूलाई म आज सानोतिनो कुराहरू जानकारी दिन जाँदैछु साथीहरू होइन। सो हजुरहरूले अब भ्लगिङ कसरी गर्ने, भिडियो एडिटिङ कसरी गर्ने, थम्बनेल कसरी बनाउने, त्यो बारेमा मैले भिडियो अलरेडी बनाइसकेको छु। हजुरहरूले मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र नजिकै आउने बेल आइकनलाई पनि बजाइदिनु होला, ताकि मेरो भिडियो चाहिँ अब आइसक्दा हजुरहरूले हेर्न पाउनुहोस् है। सबैभन्दा सुरुमा त म के भन्छु भने जस्तै अब हजुरहरू हुन्छ नि युट्युबर कोही बन्न चाहनुहुँदैछ अथवा युट्युब हजुरहरूको च्यानल छ, च्यानल खोलिसक्नु भएको छ, अब युट्युबमा भ्लग बनाउँदै हुनुहुन्छ या भिडियो बनाउँदै हुनुहुन्छ होइन। अब त्यसमा चाहिँ हजुरहरूले के गर्ने भन्दाखेरि चाहिँ के चाहिँ गर्ने त युट्युबमा भ्युज ल्याउनुको लागि, युट्युब ग्रो गर्नुको लागि होइन। अब युट्युबमा अलिक युट्युबलाई भिडियोलाई अलिकति इन्ट्रेस्टिङ बनाउनुको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हजुरहरूले एक नम्बरमा चाहिँ भिडियोको क्वालिटी राम्रो हुनुपर्छ होइन, भिडियोमा भोइस राम्रो हुनुपर्छ। अनि त्यसरी भिडियोको क्वालिटी भोइस राम्रो भए सँगसँगै हजुरहरूको हुन्छ नि हरेक त्यो हुन्छ नि आफूमा भएको ट्यालेन्टलाई चाहिँ हजुरहरूले देखाउनुपर्छ कि भिडियोमा है, त्यसो गर्नुपर्छ। अनि अब कस्तो हुन्छ भनेदेखि अब भिडियोमा चाहिँ अब भ्युज ल्याउनको लागि चाहिँ आफूले अलिकति क्रिएटिभिटी हुन्छ नि, कसो गर्दा चाहिँ मान्छेप्रति अलिकति आकर्षण होइन, भिडियोलाई चाहिँ अलिकति मान्छेले इन्ट्रेस्ट दिएर हेर्ने होइन, अलिकति मान्छेले चाहिँ हुन्छ नि कस्तो भिडियो चाहिँ अब युट्युबमा चलिराखेको छ, कुन कन्टेन्ट चाहिँ युट्युबमा भाइरल भइराखेको छ होइन, कुन कन्टेन्ट मैले कुन कन्टेन्टमा कुन टपिकमा के बारेमा भिडियो बनाउँदाखेरि चाहिँ युट्युबमा अलिक छिटो ग्रो हुन्छ होइन, त्यो टाइपले चाहिँ हजुरहरूले भिडियो बनाउनु पर्ने हुन्छ। अनि अहिले धेरैजनाको छ नि युट्युबमा कमेन्ट्स होइन, धेरैजनाले कमेन्ट गर्नुहुन्छ नि, अर्काको भिडियोमा जानुहुन्छ अनि गइसकेर कमेन्ट गर्नुहुन्छ, ए मेरो भिडियोलाई सपोर्ट गरिदिनु, मेरो च्यानललाई सपोर्ट गरिदिनु, मेरो भिडियोलाई हेरिदिनु, मेरो च्यानललाई माया गरिदिनु भन्नुहुन्छ नि होइन। यो गर्न हुँदैन। हजुरहरूले यो गर्नुभन्दा पनि बरु के गर्नु भनेदेखि हजुरहरूले आफ्नो कामलाई फोकस गर्नु, ताकि उहाँको भिडियो हेर्नु, अरूको भिडियो पनि हेर्नु, अरूको भिडियो हेरिसकेपछि अरूबाट आफूले पनि केही सिक्नु क्या। त्यहाँ गएर कमेन्ट गरेर बर्बाद गर्नुभन्दा बरु आफूले नजानेको कुरालाई बरु त्यो कमेन्ट बक्समा सोध्नु न, बरु हजुरलाई के आउँदैन, हजुरले के बारेमा जान्न चाहँदै हुनुहुन्छ होइन, त्यो बारेमा बरु हजुरहरूले कमेन्टमा गएर सोध्नुहोस्। अनि कमेन्ट गर्नुहुन्छ अनि यता अब प्रोफाइल खोलेर भिडियो हेर्न आयो, भिडियो भनेको एक वर्ष अगाडि, एक महिना अगाडि, 2 महिना अगाडि बनाउनु भएको हुन्छ। सो हजुरले त्यो कमेन्ट्स गर्नुभन्दा बरु आफ्नो हुन्छ नि आफ्नो उसलाई चाहिँ कन्टेन्टलाई चाहिँ डेली ध्यान दिएर, डेली फोकस गरेर डेली भिडियो हाल्नुहोस् होइन, डेली मेहनत गर्नुहोस्, यति मेहनत गर्नुहोस् कि, यति मेहनत गर्नुहोस् कि ताकि हजुरहरूको हुन्छ नि मान्छेले हेर्दा पनि ओहो कति धेरै मेहनत गरेको रहेछ भिडियोमा, साँच्चै डेली यत्रो धेरै भिडियो पनि बनाइराखेको छ, डेली बनाएको छ, एक दिन छुटाएको छैन, यति धेरै लागु परेर गरिराखेको छ त हामीले सपोर्ट गर्नुपर्छ भन्ने मान्छेको दिमागमा हुनुपर्छ, अनि मात्रै आएर सपोर्ट पनि मिल्छ होइन। त्यो अर्का भिडियोमा गएर ए दुनियाँ थुक नाना थुक त्यो यसो गरिदिनु उसो गरिदिनु भनेर लेख्नुभन्दा हजुरहरूले अर्काको भिडियो हेरेर पनि बरु आफूले केही सिकेर चाहिँ आफ्नो युट्युब च्यानलमा आफ्नो कन्टेन्टमा चाहिँ फोकस गर्नुहोस् होइन, आफ्नो कन्टेन्टलाई ध्यान दिएर चाहिँ भिडियो बनाउनुहोस्। अब भिडियो बनाउने कति धेरै टपिकहरू छन् नि, टपिकको बारेमा पनि मैले हजुरहरूलाई भनिदिइसकेँ अस्ति, डान्स भयो, किचन भयो, भ्लगिङ भयो होइन, कुकिङको भयो, हो यस्तो यस्तो बारेमा चाहिँ हजुरहरूले अब हजुरहरूसँग भएको ट्यालेन्टलाई देखाएर चाहिँ भिडियो बनाउनु। यसरी बनाइसकेपछि चाहिँ हजुरहरूको च्यानल ग्रो हुन्छ होइन, छिटै ग्रो पनि हुन्छ, छिटै भ्युज पनि आउँछ। अनि अर्को कुरा गर्न नहुने काम के हो त भन्दाखेरि हजुरहरूले अर्काको कन्टेन्टलाई चोर्ने काम नगर्नुहोस्। अर्काको कन्टेन्टलाई, अर्काको भिडियोलाई चोर्नुहुन्छ, आफ्नो च्यानलमा हाल्नुहुन्छ, आफू कुनै मेहनत बिना पैसा कमाउन चाहनुहुन्छ, युट्युबर बन्न चाहनुहुन्छ, हो यो चाहिँ दिमागमा नराख्नु पनि र नसोच्नु पनि।
है। अर्काको कन्टेन्ट हालेर हुँदैन, आफूले मेहनत गर्नुपर्छ, आफ्नो कन्टेन्ट बनाउनुपर्छ, आफ्नो काम हो, आफूलाई ध्यान दिनुपर्छ। यदि त्यो युट्युबप्रति तपाईँको ध्यानै छ, युट्युबर बन्नु नै छ, युट्युबमा केही गरेर देखाउनु छ, युट्युबमा पैसा कमाउनु छ भने जे गर्नु छ आफैले गर्नु छ, ताकि अर्काले गरिदिएर पनि हुँदैन, अर्काको कन्टेन्ट चोरेर हाल्न हुँदैन, कपिराइट क्लेमहरू हाल्नु हुँदैन। कपिराइट लाग्ने क्लेमहरू हाल्नुभयो भने हजुरहरूको मेहनत खेर जान्छ। यस्तो कामहरू गर्नु हुँदैन होइन। एउटा युट्युबर बनिसकेपछि हजुरहरूले जे गर्नु छ आफै गर्नुपर्छ र आफूले नै गरेर देखाउनुपर्छ। अरूलाई भन्दैमा, अरूको उसमा गएर हेरेर यसो गरिदिनु भन्दैमा, अर्काले एकछिन आएर सपोर्ट गरिदिएको भरमा हुँदैन। सपोर्ट भनेको अरूबाट कसरी आउँछ त भन्दा आफ्नो मेहनत, आफ्नो दुःख, आफूले गरेको दुःखलाई हजुरहरूले देखाउनु भयो, आफ्नो मेहनत गर्नुभयो, लागु परेर डटेर काम गर्नुभयो भने अरूबाट पनि सपोर्ट मिल्छ। यसरी चाहिँ हजुरहरूले अब अर्काको कन्टेन्ट त झन् हाल्दै नहाल्नुहोस्, अर्काको भिडियोलाई ल्याएर आफ्नो युट्युबमा हाल्नु भने बित्थामा त्यो युट्युब बिग्रिन्छ मात्रै के। अर्काको कन्टेन्ट हालेर हजुरहरूले केही उपाधि जित्नेवाला हुनुहुन्न। अनि धेरैजनाको चाहिँ कस्तो हुन्छ भने दिमागमा एउटा कुरा सेट भएको हुँदो रहेछ होइन। त्यो कुरा चाहिँ के हो भनेदेखि त्यो कुरा चाहिँ दिमागमा कहिल्यै सेट नगर्नु क्या। जस्तै इक्जाम्पलको लागि म एउटा मैसँग भएको, आफूसँगै भएको एउटा कुरा छ होइन। गर्न कल त धेरैजनाले गर्नुहुन्छ, तर एकजनाले गर्नुभएको थियो होइन, एकजनाले कल गर्नुभएको थियो, उहाँको फोन आयो टक्क होइन। अनि मैले फोन उठाएँ, फोन उठाइसकेपछि उहाँले के भन्नुभयो भने दिदी भन्नुभयो। अनि मैले हजुर भने, तपाईँ त टेक्निकल सम्बन्धी भिडियो पनि बनाउनुहुन्छ, तपाईँलाई धेरै कुराको जानकारी हुन्छ, मलाई एउटा कुराको बारेमा जानकारी दिनु न भन्नुभयो है। अनि मैले भने के कुरा हो त भन्नुहोस् न, यदि अब मैले भिडियो बनाइदिएको छुइनँ त्यो बारेमा भने म भनि नै हाल्छु नि भनेर मैले भने। त्यसो भने चाहिँ उहाँले भन्नुभयो मैले हिजो मात्रै भर्खर युट्युब च्यानल खोलेको छु होइन, अब मेरो चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ कसरी जोड्नु, पैसा कसरी आउँछ, कुन ब्याङ्कमा आउँछ, कहाँ लिन जाउँ, यस्तो क्वेसन क्या हुन्छ नि। मान्छेको दिमागमा चाहिँ यो छ कि मैले युट्युब च्यानल खोलिसक्दा, युट्युबमा भिडियो हालिसक्दा, युट्युब खोलिने बित्तिकै ब्याङ्कमा पैसा आउँछ, म ब्याङ्कमा पैसा लिन जान्छु। यो कुरा चाहिँ दिमागमा सेट गर्न हुँदैन है। एउटा युट्युबर बन्न चाहनुहुन्छ, यदि साँच्चीकै युट्युबरै बन्न चाहनुहुन्छ, हजुरहरू केही गरेर देखाउन चाहनुहुन्छ भने यो कुरालाई चाहिँ दिमागमा लाउनु हुँदैन। तपाईँले के सोच्नुपर्छ भने म मेहनत गर्दै जान्छु, म मेहनत गर्दै गर्छु युट्युबमा हुन्छ नि, म मेहनत गरिसकेपछि अवश्य एक दिन मैले युट्युबबाट धेरै पैसा कमाउँछु, यो मात्रै सोच्ने हो कि ताकि म आजै भिडियो बनाउँछु, आजै म भ्लगिङ च्यानल खोल्छु, आजै भिडियो अपलोड गर्छु, मेरो भोलि त पैसा आइहाल्छ। यस्तो यस्तो हुन्छ नि, यस्तो यस्तो कुराहरूले चाहिँ दिमागमा सेट गरेर चाहिँ हजुरले युट्युब च्यानल खोल्नुभयो भने त्यो भनेको चाहिँ के हुन्छ थाहा छ, मान्छे डिप्रेसनमा जान्छ यस्तो पाराले त। त्यस्तो कहिले पनि सोच्नु हुँदैन, त्यस्तो कहिले पनि त्यो सोचेर काममा अगाडि बढ्नु हुँदैन। हजुरहरूले युट्युब च्यानल खोलिसकेपछि त्यसमा पनि धेरै कुराहरू, रुल्सहरू छ, धेरै कुराहरूलाई हजुरहरूले त्यो कम्प्लिट गरेर, लेभल कम्प्लिट गरेर मात्रै गर्नुपर्ने हुन्छ। सुरुमा 1000 सब्सक्राइबर कटाउनु पर्यो, 4000 वाच टाइम कटाउनु पर्यो। त्यति गर्नुको लागि पनि मान्छेलाई एक वर्ष लाग्छ, कसैलाई एक दिन लाग्छ भने कसैलाई 15 दिन लाग्छ, कसैलाई एक महिना लाग्छ। त्यति गर्नुपर्छ हजुरहरूले। नभएको पनि एक वर्ष चाहिँ युट्युबमा चाहिँ हजुरहरूले मेहनत गर्नै पर्छ कि युट्युब च्यानल मोनिटाइज गर्न, युट्युबबाट पैसा कमाउनलाई है। हो यो कुराहरू चाहिँ युट्युबर बन्नेहरूले जो जो हुनुहुन्छ, युट्युब क्रिएटर, युट्युब च्यानल खोल्नु भएको, उहाँहरूले यस्तो सानो कुराहरूलाई चाहिँ दिमागमा सेट गरेर चाहिँ युट्युब चलाउनु भयो, युट्युब खोल्नु भयो भने चाहिँ सक्सेस हुँदैन क्या। मान्छेले माइन्डबाट हटाइदिने हो कि म मेहनत गर्छु, मेहनतको फल त म पाइ नै हाल्छु होइन। आफूले मेहनत गरिसकेपछि त मेहनतको फल पाइन्छ भन्ने त हुन्छ नि त सबैलाई। तर मेहनतै नगरिकन चाहिँ ए होइन म त आजै युट्युब खोल्ने, भोलि त मेरो पैसा हाल्छ, यस्तो यस्तो पाराले चाहिँ युट्युब चल्दैन। यो सोच्ने, यो गर्ने काम चाहिँ हजुरहरूले नगर्नु होला होइन। मैले योभन्दा अगाडि पनि धेरै भिडियोमा भनिदिइसकेँ, मैले धेरैवटा भिडियो बनाउने टपिकहरू पनि भनिसकेको छु, भिडियो एडिट गर्नेदेखि लिएर थम्बनेलदेखि लिएर भ्लगिङ गर्ने तरिकादेखि लिएर त्यो सबै मैले सिकाइसकेको छु होइन। मैले अहिले इन्डोरमा बसेर बोलिराखेको छु। अब म हजुरहरूलाई बाहिर आउटडोरमा भ्लगिङ गर्दा कसरी गर्ने, सिनेमेटिक्सहरू कसरी लिने होइन, अनि अस्ति भर्खर आएको छ नयाँ युट्युब अपडेटको बारेमा, त्यो बारेमा पनि मैले हजुरहरूलाई भनिदिइसकेको छु। यही बुझाउन खोजिराखेको छु कि हजुरहरूलाई एउटा युट्युबर बन्नुको लागि चाहिँ के के गर्न हुन्छ, के के गर्न हुँदैन। मैले जति जानेको थिएँ होइन, मैले जति सिकेको थिएँ, मैले जति अनुभव लिएको थिएँ, यो कुराहरू मैले हजुरहरूलाई भनिदिइसकेको छु होइन। यही कुराहरू हजुरहरूले यही रुल्सहरू फलो गरेर हजुरहरू युट्युबमा काम गर्नुभयो भने अवश्य सक्सेस पाउनुहुनेछ। मेहनत धेरै गर्नुपर्नेछ युट्युबमा, मेहनत धेरै गर्नुपर्छ, आफूले धेरै फोकस गर्नुपर्छ।
युट्युब मात्रै भनेर हुँदैन, युट्युबमा धेरै अगाडि बढ्नुको लागि एकदमै धेरै मेहनत गर्नुपर्छ होइन। एकदमै धेरै आफ्नो हुन्छ नि एक्टिभिटी, आफ्नो कामहरू एकदम धेरै देखाउनु पर्ने हुन्छ होइन। युट्युबमा जति सक्दो आफूले दुःख आफूले गर्नै पर्छ क्या। युट्युबले जहिले पनि भन्छ नि मेहनत गर, मेहनत गरिस् भने फल अवश्य पाउँछ, मेहनत नगर्नेले पाउँदैन। सो त्यही हो, आज मैले अब अलिअलि जानेको कुराहरू हजुरहरूलाई भन्दै होइन। आजको कुराहरू हजुरहरूलाई कस्तो लाग्यो? फेरि पनि यस्तै कुराहरू केही सोध्न छ हजुरहरूलाई, केही जान्नु मन छ भनेदेखि च्यानलमा भिडियोमा कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, ताकि त्यो मलाई सपोर्ट गर्नुहोस्, मलाई यसो गर्नुहोस्, मलाई उसो गर्नुहोस्, मेरो च्यानल गएर हेरिदिनुहोस् भनेर लेख्नुभन्दा पनि हजुरहरूले नजानेको कुराहरूलाई कमेन्ट बक्समा गएर सोधिदिनु होला। र फेरि पनि नेक्स्ट भिडियोमा हजुरहरूको कमेन्टको एन्सर लिएर आउनेछु भन्दै आजलाई चाहिँ यति नै।